So good evening everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको कर्पोरेट फाइनान्सको च्याप्टर नम्बर 3 सर्ट टर्म फाइनेन्सिङको चाहिँ आज रिभिजन क्लास हो है। डिटेल क्लास चाहिँ होइन, रिभिजन क्लास हो। डिटेल क्लास उहिले गरिसक्यौँ। सो इक्जामभन्दा पहिलाको रिभिजन क्लास हो है। सो सबैजना यतातिर हेर्नुहोस् है, यो पुरै च्याप्टरमा हामीले पढ्छौँ के त सर्ट टर्म फाइनेन्सिङमा, जस्तै कुनै हाम्रो बिजनेसको लागि सर्ट पिरियडको लागि यदि फाइनेन्सिङ गर्नु छ, पैसा चाहिएको छ भनेपछि के के तरिकाहरू छ, त्यो सबै तरिकाको चाहिँ हामीले कुरा यहाँ पढ्छौँ है। जस्तै इक्जाम्पलको लागि तपाईँलाई 3 महिनाको लागि पैसा चाहिएको छ, 4 महिनाको लागि, 6 महिनाको लागि सर्टेन पैसा चाहिएको छ भने कहाँ कहाँबाट उठाउन सकिन्छ होइन, एकदम लो कस्टमा। सो त्यो कुराहरू हामीले यहाँ डिस्कसन गर्छौँ। नामैमा के छ त सर्ट टर्म फाइनेन्सिङ भन्नाले छोटो पिरियडको लागि यदि तपाईँको बिजनेसमा पैसा चाहिएको छ भने कहाँबाट फाइनेन्सिङ गर्ने त है। ओके, सो त्यही कुरा हामीले गर्छौँ। सबसे सुरुमा यो पुरै च्याप्टरमा हामीले पढ्छौँ कतिवटा कुरा त, यो 5वटा कुरा पढ्छौँ है। एउटा एकुरल्सको कुरा पढ्छौँ। एकुरल्स भनेको के हो त, जस्तै इम्प्लोइहरूको स्यालेरी डिले गरेर होइन, पहिला 15 दिन डिले गर्थ्यौँ, अब 1 महिनापछि दिन्छौँ। मानौ अब पछि अझ फाइनेन्सिङ गर्नु छ भने 2 महिनापछि इम्प्लोयरको स्यालेरी दिइदिन्छौँ। सो त्यसले गर्दाखेरि तपाईँलाई इम्प्लोइलाई एक्स्ट्रा इन्ट्रेस्ट पनि तिर्नु पर्दैन, यतातिर तपाईँको बिजनेस पनि फाइनेन्स भइहाल्छ है। जस्तै इक्जाम्पलको लागि आज इम्प्लोइको काम 1 महिना सक्यो भनेपछि आज पैसा तिर्नु पर्यो होइन, तर आज तपाईँले पैसा नतिरेर के भन्नुहुन्छ, म नेक्स्ट मन्थ दिन्छु तिम्रो पैसा। सो यो नेक्स्ट मन्थ जुन मानौ 50,000 थियो त्यो इम्प्लोइको स्यालेरी, सो 50,000 आज तिर्नुपर्ने, आज तिर्नु भएन, 1 महिनापछि तिर्नुभयो भनेपछि इन्ट्रेस्ट जोडेर त दिनुहुन्न 1 महिनापछि। सो त्यही भएर 1 महिनाको लागि तपाईँले आफ्नो बिजनेसलाई फाइनेन्स गर्नुभयो इम्प्लोइको पैसाले विदाउट एनी इन्ट्रेस्ट। त्यसैलाई के भन्छ त एकुरल्स भन्छ। र एकदमै डिटेलमा यो कन्सेप्ट हामीले गरेको थियौँ। त्यसपछि ट्रेड क्रेडिटको कुरा हुन्छ। ट्रेड क्रेडिट भनेको कुनै पनि सामान लिनु छ भने त्यो उधारोमा लिने, अब कति पर्सेन्टेज छ त्यो कुराहरू हामीले डिस्कसन गर्छौँ कन्सेप्ट गर्ने बित्तिकै त्यो टपिकमा जाने। त्यसै ब्याङ्क लोनको कुरा गर्छौँ, कमर्सियल पेपरको कुरा गर्छौँ, लाइन अफ क्रेडिटको कुरा गर्छौँ है। र कन्सेप्टमा चाहिँ जाँदिनँ किनकि एकदमै डिटेलमा मैले क्लासमा डिस्कसन गरेको छु। सो एकुरल्स भनेको service receive but payment is yet to be made. Service receive गरिसक्नुभयो, पेमेन्ट अझ पनि तिर्न बाँकी छ भनेपछि जस्तै इम्प्लोयरको कुरा गर्दाखेरि सो त्यसले तपाईँले 1 महिनाको लागि तपाईँले अघिको इक्जाम्पलमा 1 महिनाको लागि तपाईँले इम्प्लोइको पैसाबाट आफ्नो बिजनेस फाइनेन्सिङ गर्नुभयो, इम्प्लोइलाई थाहा पनि भएन, तपाईँले मजाले युटिलाइज पनि गरिसक्नुभयो है। सो एउटा क्वेसन पढौँ, यो क्वेसन पढ्नुहोस्, सिधै म क्वेसनसँगै बुझाउँछु तपाईँलाई है। यो क्वेसन पढ्नुहोस्, एकचोटि पढ्न जरुरी छ है, क्वेसन पढ्न चाहिँ जरुरी छ। सो यो क्वेसन पढ्नुहोस्, त्यसपछि क्वेसनसँगै बुझाउँछु। क्वेसन चाहिँ पढ्न जरुरी छ है। सक्यो भने भन्नु होला। ओके, यतातिर हेर्नुहोस्। Delta company has a weekly payroll of 6 lakh भनेर भनेको छ। विकली कति पे गरिरहेको छ त डेल्टा कम्पनीले 6 लाख पे गरिरहेको छ। भन्नाले इम्प्लोइले जसरी काम गर्छ तिनीहरूलाई हरेक दिनै पे नगरेर, जस्तै लेबरहरू छ तिनीहरूलाई हरेक दिन पे नगरेर विकली पे गरिरहेको छ 6-6 लाख होइन। सो विकली पेरोल भनेको कति छ त 6 लाख, एक हप्तामा 6 लाख चाहिँ यिनीहरूले तिर्नुपर्छ। The firm is considering changing its weekly payroll to twice a month payroll भनेर भनेको छ। सो यो फर्मले के सोच्दैछ, अब हामीले यो लेबरहरूलाई विकली नदिएर चाहिँ अब महिनाको दुईचोटि एकैचोटि दिनु पर्ला होइन। भनेपछि अहिले 7-7 दिनमा दिइरहेछौँ भनेपछि अब 15-15 दिनमा दिनु पर्ला। ओके, 30 डेजको 1 मन्थ मानिन्छ। त्यसपछि in order to reduce the cost of writing cheques and similar expenses which amount to 1000 per payroll भनेर भनेको छ। र किन यस्तो गरिरहेको छ त, किनकि अब चेक लेख्ने कस्ट भनेको तपाईँको डिक्रिज हुन सक्छ। जस्तै अहिले हप्ता पछि यिनीहरूले पे गरिरहेको छ, सो हरेक हप्ता एउटा मान्छे बोलाउनु पर्यो या एउटा स्टाफ राख्नु पर्यो, त्यसपछि त्यो सबैलाई चेक लेख भनेर गाइड गर्नु पर्यो, त्यसपछि त्यसले चाहिँ त्यो दिनको चेक लेखेको दिनको 1000 एक्स्ट्रा लिने रहेछ। सबै जति पनि लेख्छ नि, म 1000 लिन्छु अनि बल्ल यो सबैलाई चेक डिस्ट्रिब्युट गर्छु भनेर भन्छ। सो हरेक हप्ता बोलाउनु पर्यो, हरेक हप्ता पेमेन्ट गर्नु छ भने त हरेक हप्ता बोलाउनु पर्यो। सो त्यही भएर यो कस्ट घटाउनुको लागि जस्तै एक हप्ताको 1000 भयो भनेपछि वर्षको 52 हप्ता हुन्छ, सो 52 हप्ताको तपाईँको 52,000 भइहाल्यो। सो त्यही भएर यिनीहरूले के सोध्छ, यार 52,000 धेरै भयो है, विकली पेरोलमा गर्दाखेरि सो हामीले के गरौँ, अब एक महिनामा दुईचोटि अब पेमेन्ट गरौँ वेजेस होइन लेबरहरूलाई, र त्यसपछि दुईचोटि मात्र, महिनाको दुईचोटि मात्र यो मान्छेलाई बोलाऊँ, चेक लेख्ने मान्छेलाई है। सो त्यही भएर तपाईँको महिनाको दुईचोटि मात्र बोलायो भने अब कतिचोटि बोलाउनु पर्छ वर्षको महिना के अरे 12 इन्टु 2 भनेको 24 चोटि बोलाउनु पर्यो होइन। महिनाको दुईचोटि भनेपछि 12 महिनामा कतिचोटि, 24 चोटि। पहिला हामीले 52 चोटि बोलाउँथ्यौँ, त्यही भएर 52,000 जान्थ्यो, अब 24 चोटि बोलाउँछौँ, सो 24,000 मात्रै जान्छ। सो धेरै कस्ट डिक्रिज भयो। त्यसैले यिनीहरूले एक्सपेन्सेस पनि भन्नाले यो पेरोल सिस्टम चेन्ज गरेको छु, यो कस्ट बच्छ कि भनेर। तर यो त भन्ने कुरा हो, एक्स्ट्रा हामीले 8 दिनको होइन पैसा पनि फाइनेन्स गरिहाल्छौँ के। सो त्यही, किनकि पहिला 7 दिनमा पेमेन्ट गरिरहेको छ, अब 15 दिनमा पेमेन्ट गर्यो भने त 15 दिनको फाइनेन्सिङ आइहाल्छ होइन। सो त्यही कुरा हो। त्यसपछि the firm has 10% opportunity cost. Opportunity cost भनेको कस्ट अफ डेप्ट होइन, इन्ट्रेस्ट को कस्ट लिँदा हुन्छ है। सो यहाँ सोधेको के छ, what is average accruals under present payroll system भनेर भनेको छ। सो सबै सिस्टमहरू हामीले दिएको छ। What is the total annual payroll expenses, what will be the average accrual under propose plan. Propose plan भनेको जुन प्लान प्रपोज गरेको छ त्यसको कति छ। एभरेज एक्रुअल्स भनेको हामीले सबसे सुरुमै डिस्कसन गरेको थियौँ। जस्तै विकली एक्रुअल्स तपाईँको 6 लाख छ भनेपछि एभरेज विकली एक्रुअल्स भनेको 6 लाख डिभाइडेड बाई 2 हुन्छ। जहिले पनि एभरेज सोद्धाखेरि जति तपाईँको पेरोल छ डिभाइडेड बाई 2 गरिदियो भने तपाईँको त्यति तपाईँको एभरेज पेरोल भइहाल्छ। ओके, सो त्यही भएर यहाँ सोधेको छु what is the average accruals under present payroll system. तपाईँको average accruals under present payroll system भनेको 6 लाख डिभाइडेड बाई 2 भनेको 3 लाख भनेको एभरेज एक्रुअल्स भइहाल्छ है। So B number, what is the total annual payroll expenses under present payroll system. Payroll expenses under present payroll system अहिले जुन दिइरहेको छ त्यसमा चाहिँ एनुअल पेरोल एक्सपेन्सेस तपाईँको कति छ। सो अहिले 52 चोटि दिइरहेको छौँ होइन, 52 हप्तामा एक वर्षमा 52 चोटि दिइरहेछौँ भनेपछि तपाईँको एक्सपेन्सेस कति आउँछ, 52,000 आउँछ। यो सिम्पल छ। टोटल अमाउन्ट पेरोल एक्सपेन्सेस भनेको कति, 52 हप्ता दिइरहेको छ, एक एक हजार हरेक हप्ता दिइरहेको छ भनेपछि 52,000 आइहाल्यो, सिम्पल छ। त्यसपछि C number, what will be the average accruals under propose plan. Average accruals propose प्लानमा कति हुन्छ। अहिले त 7 दिनको लागि तपाईँको 6 लाख पेमेन्ट गरिरहेको थियो, अब 15 दिनको लागि त पहिला पेरोल निकाल्नु पर्यो, त्यसपछि तपाईँको एभरेज गर्नु पर्यो। सो पेरोल कसरी निकाल्नुहुन्छ, अहिले तपाईँको एक हप्तामा 6 लाख छ भनेपछि 52 हप्ताको वर्ष हुन्छ। सो 6 लाख इन्टु 52 गरिदियो भने तपाईँको पुरै वर्षको आइहाल्छ, डिभाइडेड बाई तपाईँको 24 गरिदियो भने 15 दिनको आइहाल्छ पेरोल है। सो त्यसरी नै हामीले गरेको होला। Average accruals under propose plan भनेको कति छ, पेरोल फर 15 डेज भनेको कसरी निकाल्छन् त, 6 लाख भनेको 7 दिनको थियो, अब 7 दिन भनेको एक हप्ता भयो, तर यो 52 हप्ताको निकाल्नु छ। सो यो 6 लाख इन्टु 52 विक्स गर्यो भने के आउँछ त, पुरै वर्षको पेरोल आउँछ, डिभाइडेड बाई 24 टाइम्स, किनकि हामीले अब कतिचोटि पेमेन्ट गर्छौँ त, 24 चोटि मात्र पेमेन्ट गर्छौँ, हरेक महिनामा दुईचोटि। सो त्यही भएर पुरै वर्षमा 24 चोटि, सो डिभाइडेड बाई 24 टाइम्स गरेको। सो कति आयो त तपाईँको 15-15 दिनमा 13-13 लाख तपाईँले बुझाउनु पर्ने हुन्छ। ओके, सो त्यसपछि एभरेज एक्रुअल सबै निकाल्न सकिन्छ। प्रपोज प्लानमा 15 दिनमा 13 लाख बुझाउनु पर्ने हुन्छ भनेपछि एभरेज एक्रुअल्स तपाईँको 13 लाख डिभाइड बाई 2 भनेको कति भइहाल्छ, कति भइहाल्छ, 6,50,000 भइहाल्छ। एकदम सही कुरा, 6,50,000 भइहाल्छ। सो त्यसपछि D number, what will be the total annual payroll expenses under propose plan भनेर भनेको छ। सो प्रपोज प्लानमा पेरोल एक्सपेन्सेस कति हुन्छ, अहिले चाहिँ तपाईँको हरेक हप्ता एक एक हजार दिइरहेको छ। अब प्रपोज प्लानमा तपाईँले महिनाको दुईचोटि दिनुहुन्छ, महिनाको दुईचोटि दिनुहुन्छ भनेपछि वर्षको 24 चोटि बोलाउनुहुन्छ। 24 चोटि बोलाएपछि हरेक 24 चोटिमा हजार हजार रुपियाँ दिनुहुन्छ। सो 24,000 हुन्छ तपाईँको एक्सपेन्सेस होइन। सो त्यही भन्नु, total annual payroll expenses under propose plan भनेको 1000 इन्टु 24 टाइम्स भनेको 24,000 भयो है। सिम्पल छ, एकदमै सिम्पल। त्यसो E number, what will be total annual saving if wages were paid twice a month instead of weekly भनेर भनेको छ। सो टोटल एनुअल सेभिङ भनेर सोधेको छ। सो एनुअल सेभिङ कति हुन्छ त पहिलाको कम्पेरेटिभमा र अहिलेको कम्पेरेटिभमा? पहिला हप्तामा पेमेन्ट गरिरहेको थियो, अहिले 15-15 दिनमा पेमेन्ट गर्यो भने तपाईँको एनुअली सेभिङ कति हुन्छ? सो एनुअली सेभिङ तपाईँको कति हुन्छ त? जस्तै पहिला 52,000 पेरोल एक्सपेन्सेसमा जान्थ्यो, अब 24,000 जान्छ। सो एउटा त यसको यो जति बच्यो त्यो तपाईँको टोटल सेभिङ भयो र यसमा तपाईँको यसमा के पनि जोडिन्छ त? 10% अपर्च्युनिटी कस्ट पनि जोडिन्छ। सो त्यो पनि तपाईँको सेभिङ भइहाल्छ। जस्तै amount saving in propose plan भनेको saving in accruals payroll expenses 52,000 minus 24,000 भनेको कति भयो? 28,000। यो त एकदम डिट्टो सेभिङ भयो है।
त्यसपछि opportunity cost increase in average accruals। Average accruals कति बढेको छ त? पहिला 3 लाख थियो एभरेज एक्रुअल्स, अब तपाईँले कति होल्ड गरेर बसिराख्नु भएको छ? एभरेजमा 6,50,000 होल्ड गरेर बसिराख्नु भएको छ। सो तपाईँको एभरेज एक्रुअल्स पनि बढेको छ। सो यसको तपाईँले अपर्च्युनिटी कस्ट लिनुपर्ने हुन्छ है। सो त्यही भएर 6,50,000 माइनस 3 लाख भनेको 3,50,000 एक्स्ट्रा तपाईँको एक्रुअल्स बढेको छ, एक्स्ट्रा फाइनेन्सिङ गर्नुभएको छ। सो इन्टु 10% तपाईँले गरिदियो भने 35,000। इन्टु 10% किन गरेको? किनकि यहाँ तपाईँको opportunity cost 10% opportunity cost यहाँ दिएको छ, सो इन्ट्रेस्ट जोडेको है। सो त्यही भएर, किनकि इन्ट्रेस्ट त पेमेन्ट गर्नु पर्दैन नि त तपाईँले, सो त्यही भएर यो पनि जोडिन्छ। सो तपाईँको टोटल एनुअल सेभिङ 63,000 भइहाल्छ। यो 35,000 एक त तपाईँले इन्ट्रेस्ट पे गर्नु परेन, बाहिरबाट लिएको 35,000 इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्थ्यो र यो 28,000 त चोखो बचेको छ। सो तपाईँको एनुअल सेभिङ भनेको 63,000 भइहाल्यो। के सबैजनाले बुझ्नुभयो होइन? एक्रुअल्स भनेको अब हाम्रो नर्मल क्लास हुँदा यो पुरै क्लासमा एउटा मात्र क्वेसन गराउँथेँ एकदम बिस्तारै बिस्तारै, तर यो अब टाइमै छैन होइन। र यदि कसैलाई डिटेलमा बुझ्नु छ भने नर्मल क्लास हेर्नुहोस्, एकदम बवाल बुझ्नुहुन्छ है। र यो भनेको होमवर्क दिएको थियौँ, तपाईँहरूले पनि प्र्याक्टिस गर्नु होला। ओके, त्यसपछि अब सिधै आम कन्सेप्ट नम्बर 2। कन्सेप्ट नम्बर 1 बुझ्नुभयो? एक्रुअल्सको बुझ्नुभयो सबैजनाले? कमन छिटो छिटो, एक्रुअल्सको बुझ्नुभयो सबैजनाले? ओहो, hello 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 hello, yes, okay. अब कन्सेप्ट नम्बर 2 ट्रेड क्रेडिटको कुरा गरौँ। Trade credit or accounts payable है। Trade credit or accounts payable भनेको कस्तो? तपाईँले कुनै पनि सामान उधारोमा किन्नुहुन्छ, त्यसपछि तिनीहरूलाई पछि पेमेन्ट गर्नुहुन्छ होइन। The credit that a firm gets from its supplier which arises when one firm buys on credit from another होइन। उधारोमा किन्नुहुन्छ, पछि पेमेन्ट गर्ने, त्यही हो ट्रेड क्रेडिट भनेको। यो पुरै इक्जाम्पलमा तपाईँले ट्रेड क्रेडिटको कुरा के बुझ्नुहोस् भनेपछि होइन, दुई टाइप्सको ट्रेड क्रेडिटहरू हुनसक्छ। के के ट्रेड क्रेडिटहरू हुनसक्छ? एउटा हुन्छ फ्री ट्रेड क्रेडिट है। फ्री ट्रेड क्रेडिट भनेको कुनै पनि क्यास डिस्काउन्ट हुँदैन है, त्यो भनेको फ्री ट्रेड क्रेडिट हो। चाहे तपाईँले आज लिनुहोस्, चाहे तपाईँले एक वर्ष के अरे, चाहे तपाईँले पेमेन्ट आज गर्नुहोस्, चाहे एक महिना पछि गर्नुहोस्, तपाईँलाई सेम प्राइस पर्छ होइन। भनेपछि त्यो भनेको फ्री ट्रेड क्रेडिट हो, उधारो फ्रीमै पाइराख्नु भएको छ तपाईँले। सो तपाईँले के छान्नुहुन्छ त? एक महिना पछि पेमेन्ट गर्ने छान्नुहुन्छ, किनकि जति ढिलो पेमेन्ट गर्नु पर्यो त्यति राम्रो होइन। ओके, सो त्यही भएर फ्री ट्रेड क्रेडिट भनेको तपाईँले आज पेमेन्ट गर्दा पनि त्यति नै पर्छ, एक महिनापछि पेमेन्ट गर्दा पनि त्यति नै पर्छ, 6 महिनापछि पेमेन्ट गर्दा पनि त्यति नै पर्छ। भनेपछि हामीले एकदम लास्टमा पेमेन्ट गर्छौँ होइन। नेपालीको कामै हो लास्टमा पेमेन्ट गर्ने होइन, या लास्टमा केही पनि सामान गर्ने, नत्र त कन्ट्री त अगाडि बढिहाल्थ्यो। कन्ट्री त हुन त अगाडि अब नेताहरूले पनि बढ्नु नदिएको हो। सो त्यो ठिकै छ होइन। जेनरली काम गर्नेहरू त एकदम फुर्तिलो हुन्छ, थाहा छ सरकारी त्यसमा पनि होइन, सरकारी काममा पनि अब सुरुमा त एकदम जोसिएर जान्छ, किनकि भर्खर लोकसेवा निकालेर पास भएर होइन जोइन भएको हुन्छ, डर पनि लागेको हुन्छ होइन, राम्ररी काम गरेन भने के हुन्छ भनेर। सो सुरु सुरुमा त एकदमै राम्ररी काम गर्छ, पछि पछि अरूलाई हेर्छ, एहे सब लोसे पारामा रहेछ, सो आफू पनि लोसे पारामा भइहाल्छ होइन। सो सुरु सुरुमा त राम्रो काम गर्छ, पछि सब त्यस्तै भइहाल्छ होइन। पछि काम गरेर नै के पाउने हो र होइन, बरु काम नगऱ्यो भने केही पाइन सकिन्छ भनेर हुन्छ होइन सर? यस मिनुजी, यस हजुरको चाहिँ होइन होइन, पछि पनि काम गर्नुहुन्छ। यस पछि पछि काम गर्नेलाई केही पाइँदैन नि होइन, घुसुस पाइँदैन। काम नगर्नेलाई सर छिटो गराइदिनुहोस् न, यसो कति चाहियो ले यति लिइहाल्नुहोस्, छिटो गराइदिनुहोस् भनेर हुन्छ, अनि चाँडो भइहाल्छ, हो कि होइन? काम नगरेर नि बढी पैसा कमाइन्छ, काम गर्नेलाई फेरि उल्टो छ है होइन। त्यसपछि यहाँ हेर्नुहोस् है, टाइप्स अफ ट्रेड क्रेडिट, यो फ्री ट्रेड क्रेडिट भयो र अर्को कुरा भनेको कस्टली ट्रेड क्रेडिट, जसलाई नन फ्री ट्रेड क्रेडिट भन्छ। भन्नाले तपाईँले आज लियो भने क्यास डिस्काउन्ट पाउनुहुन्छ, आज लियो भने यो सामानलाई 10,000 मात्रै पर्छ, तर एक महिनापछि आज त लिनुहुन्छ, तर आज पेमेन्ट गर्दा 10,000 मात्रै पर्छ, तर एक महिनापछि पेमेन्ट गर्दा तपाईँलाई 15,000 पर्छ। भनेपछि यो के हो त? तपाईँले नन फ्री ट्रेड क्रेडिट भन्नाले तपाईँले फ्रीमा तपाईँले क्रेडिट पाएको होइन, तपाईँलाई चार्ज तिर्नु पर्यो। भन्नाले के भयो त? जस्तै आज तिर्यो भने 10,000, एक महिनापछि तिर्यो भने 15,000 तिर्नु पर्यो। भनेपछि यो 5,000 जुन भयो नि, तपाईँले पैसा जुन उधारो लग्नु भएको छ त्यसको इन्ट्रेस्ट लिएको हो, तिनीहरूले भाडा लिएको हो है।
त्यसलाई भन्छ नन फ्री ट्रेड क्रेडिट। तपाईँलाई क्रेडिट त दियो तर फ्रीमा दिएन, महँगोमा दियो है। ओके, त्यसलाई भन्छ। सो कुरा बुझ्नुभयो होला। सो क्रेडिट टर्म्स भनेको 3/5 नेट 25। यस्तोमा के बुझ्छौँ त? जस्तै ट्रेड क्रेडिटमा तपाईँले टर्म बुझ्नुपर्ने हुन्छ, जस्तै यस्तो टर्म हुन्छ होइन, हामीले यो बेसिसमा क्रेडिट लिँदैछौँ भनेर। सो जस्तै 3/5 नेट 25 छ भनेपछि यसको कुरा हामीले के बुझ्छौँ? सबैजनाले भन्नुहोस्, यसको कुरा हामीले के बुझ्छौँ? के बुझ्छौँ? के बुझ्छौँ? यो 3% भनेको के हो त? डिस्काउन्ट रेट हो। यदि तपाईँले 5 दिनभित्र पेमेन्ट गर्नुभयो भने तपाईँले 3% डिस्काउन्ट पाउनुहुन्छ, त्यही हो होइन? 3/5 भनेको 3/5 यो हो। सो यो भनेको के हो त? 3% डिस्काउन्ट पाउनुहुन्छ यदि 5 दिनभित्र पेमेन्ट गर्यो भने। के यही हो? हो, एकदम सही कुरा हो होइन? यस। नत्र त तपाईँको क्रेडिट पिरियड भनेको 25 दिनभित्र तपाईँले फुल पेमेन्ट गर्नुपर्ने हुन्छ। एकदम सही कुरा है। सो 3/5 भनेको के हो त? 3% discount if paid within 5 days है। अर नेट 25 भनेको नत्र यदि तपाईँले 5 डेजमा पेमेन्ट गर्नुहुन्न भने तपाईँले डिस्काउन्ट केही पनि छैन। 6 डे या 7 डे या 8 डे या 25 डेसम्म तपाईँले पैसा राख्न सक्नुहुन्छ, तर 25 डेमा चाहिँ पेमेन्ट गर्नु पर्यो, त्यसमा चाहिँ फुल पेमेन्ट गर्नुपर्ने हुन्छ। यस, फिफ्थ डे पछि नो डिस्काउन्ट, एकदम सही भन्नुभयो। सो त्यही भएर यदि तपाईँले डिस्काउन्ट लिनुहुन्छ भने फिफ्थ डेमा पेमेन्ट गरिदिनुहोस्, यदि लिनु मन छैन भने बिचमा पेमेन्ट नगर्नु होला, सिधै 25th डेमा पेमेन्ट गर्नु होला, बाँकी त्योभन्दा अगाडि पैसा युटिलाइज गर्नु होला, त्यो कुरा हो है। सो क्रेडिट टर्म्स योहरू भइहाल्यो। So credit terms 3/5 net 25 भनेको यो भनेको 3% भनेको डिस्काउन्ट रेट भयो, यो के अरे डिस्काउन्ट पिरियड भनेको यो 5 डेज भइहाल्यो र क्रेडिट पिरियड भनेको तपाईँको 25 डेज भइहाल्यो। क्रेडिट पिरियड भनेको टोटल कति दिनसम्म हामीले राख्न सक्छौँ उधारो है। ओके, भन्नाले कति दिनमा पेमेन्ट गर्नुपर्ने हुन्छ लास्ट है। सो त्यो हो। सो यसको चाहिँ तपाईँलाई एनुअल पर्सेन्टेज कस्ट छ धेरै जसो चाहिँ होइन। सो एनुअल पर्सेन्टेज कस्ट हामीले कसरी निकाल्न सक्छौँ त? यहाँ हेर्नुहोस्, यो सबै लजिक, यो फर्मुलाको लजिक, यो पुरै कन्सेप्टको लजिक मैले एकदमै डिटेलमा बुझाएको थिएँ। सो अहिले चाहिँ म जाँदिनँ है। So discount rate divided by 100 minus discount rate into T divided by CP minus DP होइन। सो सबैको टर्म मैले यहाँ डिस्कस गरेको छु। टी भनेको टाइम हो, डिआर भनेको डिस्काउन्ट रेट हो, यो डिआर भनेको डिस्काउन्ट रेट हो, सिपी भनेको क्रेडिट पिरियड हो, यो सबै डिस्कसन र डिपी भनेको डिस्काउन्ट पिरियड हो। यो सबै मैले डिस्कसन विथ लजिकली गरेको थिएँ है। सो यो फर्मुला यही हो तपाईँको, discount rate divide by 100 minus discount rate into तपाईँको time divided by CP minus DP. Okay है। र यो यसको कन्सेप्टमा म फेरि गइनँ यो फर्मुलाको। र एनुअल पर्सेन्टेज कस्ट भनेको डिस्काउन्ट रेट डिभाइड बाई यो अलि त्यही लङ कटमा होइन, टी भनेको डेज इन ए इयर हो, त्यो हो। सो र इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेको के हो त? कम्पाउन्डिङ जोडेर इफेक्टिभ तपाईँको कति इन्ट्रेस्ट रेट आउँछ। So effective annual interest rate भनेको 1 plus discount rate divide by 100 minus discount rate. यो 1 भनेको के हो त? 100 पर्सेन्टेज, यसरी बुझ्ने। त्यसै discount rate divide by 100 minus discount rate र bracket T divided by CP minus DP भनेको यो पावरमा हुन्छ है, -1। यो भनेको इफेक्टिभ, यदि कम्पाउन्डिङ पनि जोड्न चाहनुहुन्छ भने यो फर्मुला तपाईँले लगाउनु पर्ने हुन्छ। ओके, सो एउटा दुईवटा क्वेसन हेर्नुहोस्, पहिला यो क्वेसन पढ्नुहोस् एकछिन लगाएर होइन, एकैछिनमा सर त सकिहाल्छ यो क्वेसन, यत्रो सानो त छ। सो यहाँ हेर्नुहोस् है, what is the annual percentage cost of trade credit भनेर भनेको छ बेस्ड अन 360 डेज। वर्षमा कति दिन छ त? 360 दिन छ अरे होइन। Under credit terms of 2/10 net 40। So तपाईँको एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ? डिस्काउन्ट रेट भनेको कति छ? 2 पर्सेन्टेज छ होइन। 2/10 नेट 40 भनेको डिस्काउन्ट रेट भनेको 2%, डिस्काउन्ट पिरियड भनेको 10 डेज र क्रेडिट पिरियड भनेको 40 डेज। त्यही हामीले यहाँ लेखेको छौँ होइन। एनुअल पर्सेन्टेज कस्ट तपाईँलाई थाहा नै छ, discount rate divided by 100 minus discount rate into T divided by CP minus DP। त्यही हामीले फर्मुलामै सबै फिट गरिदिएको छौँ। र सिपी भनेको तपाईँको के हो त? क्रेडिट पिरियड हो, यो 40 हो। डिपी भनेको के हो त? यो 10 डेज हो होइन, कति डिस्काउन्ट पिरियड कति छ भनेर। र डेज इन ए इयर या टाइम भनेको के हो त? 360 हामीलाई क्वेसनमै दिएको छ। सो यसैलाई सल्भ गर्नुभयो भने तपाईँको 24.48 percentage annual percentage cost आइहाल्छ। यसको मिनिङ के हो त? एकचोटि फेरि बुझ्नुहोस् है। यो 24.48को पर्सेन्टेजको मिनिङ के हो हेर्नुहोस् है। जस्तै तपाईँले यो डिल गर्नुभयो होइन, यो डिल गर्नुभयो 2% तपाईँलाई सप्लायरले भन्यो कि 2/10 नेट 40 हाम्रो यो क्रेडिट के अरे के भन्छ यसलाई, हाम्रो क्रेडिट टर्म्स छ होइन। क्रेडिट टर्म्स यसरी तपाईँलाई हामीले क्रेडिट दिँदैछौँ।
तपाईँले सोच्नुहुन्छ, यदि मैले डिस्काउन्ट लियो भने कति पर्सेन्टेज बच्छ, यदि डिस्काउन्ट लिएन भने मलाई एक्स्ट्रा यिनीहरूले कति पर्सेन्टेज चार्ज गर्दैछ इन्ट्रेस्ट। सो त्यही भएर तपाईँले 10 दिनभित्र पेमेन्ट गर्नुभयो, 2% डिस्काउन्ट पाउनुहुन्छ, धेरै राम्रो। नत्र पेमेन्ट गरेन भने यो 40 दिनमा पे गर्नुपर्ने हुन्छ। सो यसले गर्दाखेरि यो 40 दिनको भाडा तपाईँलाई 24.48% लिएको छ। एक्चुअलमा प्राइस भनेको कम छ, तर टोटल प्राइस तिर्नुभयो भने तपाईँको एक्चुअल प्राइसको 24.48% तपाईँले इन्ट्रेस्ट तिर्नुभयो। त्यो हो मिनिङ भनेको है। भन्नाले इन्ट्रेस्ट रेट तपाईँले यति तिर्नुहुन्छ यदि डिस्काउन्ट लिएन भने, हो कि त्यो हो। र सर, इन्ट्रेस्ट रेट अलगले तिर्नुपर्छ? अलगले तिर्नु पर्दैन, जति फुल पेमेन्ट गर्नुहुन्छ त्यसैमा इन्क्लुडेड हुन्छ है, त्यसमा जोडेरै भनेको हुन्छ तपाईँलाई। यो क्वेसन पढ्नु सबैजनाले, 4 नम्बर। सक्यो? Delta Traders buys under term 2/10 net 30. Delta does not take discount and pays on 40th date भनेर भनेको छ। यो रमाइलो कुरा छ। यहाँ हेर्नुहोस् है, 2/10 नेट 30 छ भनेको 2% डिस्काउन्ट पाउनुहुन्छ विदिन 10 डेज पे गर्यो भने, नत्र तपाईँको टोटल क्रेडिट पिरियड भनेको 30 डेज हुन्छ। अब यो हेर्दाखेरि Delta does not take discount and pays on 40th day भनेर भनेको छ। भनेपछि यसले डिस्काउन्ट लिँदैन, तर 30 डेज टोटल क्रेडिट पिरियड छ, 30 डेजमा पेमेन्ट गर्दैन, 40 दिनमा गएर पेमेन्ट गर्छ, होइन? भोलि पेमेन्ट गर्छु, पर्सि पेमेन्ट गर्छु, फेरि भोलि गर्छु, भोलि गयो भने फेरि भोलि गर्छु, होइन? भोलि त कहिले आउँदैन, तर यसको 40 डेमा भोलि आएछ धन्न। सो त्यही भएर यो केसमा तपाईँको 30 भनेको क्रेडिट पिरियड हुँदैन, अब 40 क्रेडिट पिरियड हुन्छ। किन? किनकि 40 दिनसम्म राखेको छ नि त। सो त्यही भएर यो टर्म भए पनि तपाईँले पेमेन्ट यतिसम्म गर्नुभएको छ भने तपाईँको क्रेडिट पिरियड भनेको 40 डेज नै हो है, त्यो हो। सो त्यही अनुसार what is the annual percentage cost of stretching account payable? Assume 360 days in a year. Credit terms 2/10 net 30, discount rate भनेको 2%, डिस्काउन्ट पिरियड भनेको 10 डेज, क्रेडिट पिरियड भनेको 40 डेज, होइन? किनकि स्ट्रेच गरेको छ, होइन? 10 दिनपछि भोलि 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 गरेर पेमेन्ट गरेको छ। एनुअल पर्सेन्टेज कस्ट निकाल्न सक्नुहुन्छ। अब discount rate divide by 100 minus discount rate into तपाईँको T divide by CP minus DP, र यहाँ सिपीमा तपाईँको 40 डेज भइहाल्छ। बाँकी सबै कुरा त बुझि नै हाल्नुहुन्छ। Annual percentage cost 24.46 percentage। यो होमवर्क थियो, यो सिम्पल छ, गरिहाल्नु होला। त्यसपछि अब कन्सेप्ट नम्बर 3मा ब्याङ्क लोनको कुरा गरौँ है। कन्सेप्ट नम्बर 3 ब्याङ्क लोनमा कुरा गरौँ। ब्याङ्क लोनको कुरा गर्दाखेरि, होइन सर, यति चाँडो चाँडो यो सबै एउटा एउटा क्लासमा भइरहेको थियो। एकदम सही, एक क्लास पनि एउटा क्लासमा भएको थियो, यो के अरे ट्रेड क्रेडिट पनि एउटा दुईवटा क्लासमा भएको थियो, होइन? अब आधी घन्टामै सकाइदिनु, रिभिजन क्लास हो नि त, होइन? डिटेल क्लास सबै क्लास गराइसकेको छौँ, सो टाइमै छैन। डिटेल क्लास हेर्नु छ भने गएर हेर्नु होला, सबै एभाइलेबल छ तपाईँलाई भन्नाले तपाईँलाई पेड गरेकोहरूलाई, ओके, प्राइभेट प्लेलिस्ट छ, ठिक छ। So concept number 3 bank loan है, simple interest loan, discounted loan है, दुईटा छ, होइन? ब्याङ्क लोनको कुरा गर्दाखेरि एउटा हुन्छ सिम्पल इन्ट्रेस्ट लोन, अर्को हुन्छ discounted loan. Simple interest loan भनेको कस्तो र डिस्काउन्टेड लोन भनेको कस्तो, एकचोटि सबैजनाले भन्नुहोस्। सिम्पल इन्ट्रेस्ट लोन भनेको कस्तो र डिस्काउन्टेड लोन भनेको कस्तो? पहिला भन्नु, सिम्पल इन्ट्रेस्ट लोन भनेको कस्तो हुन्छ? इन्ट्रेस्ट पहिला पेमेन्ट गर्छौँ कि पछि पेमेन्ट गर्छौँ? सिम्पल इन्ट्रेस्ट लोनमा इन्ट्रेस्ट पहिल्यै पेमेन्ट गरिदिन्छौँ कि पछि पेमेन्ट गर्छौँ? सिम्पल इन्ट्रेस्ट लोनमा इन्ट्रेस्ट पहिला पेमेन्ट गर्छौँ कि पछि? एकदम पछि पेमेन्ट गर्छौँ। एकदम सही भन्नुभयो सबैजनाले, पछि पेमेन्ट गर्छौँ है। सो त्यही भएर सिम्पल इन्ट्रेस्ट लोन भनेको कस्तो हो भनेपछि, जस्तै तपाईँले आज ब्याङ्कबाट ब्याङ्क जानुभयो, लोन लिनुभयो, पैसा चाहिएको थियो, होइन, लोन लिनुभयो। अब लोन लिएकोबाट तिनीहरूले कहिलेकाहीँ कम्पन्सेटिङ ब्यालेन्स माग्छ, होइन, कम्पन्सेटिङ ब्यालेन्स माग्छ। सो त्यो एउटा सर्भिस चार्ज जस्तै हो। सो त्यो चाहिँ सुरुमै मागिहाल्छ तपाईँसँग। सो तपाईँले यदि 1 लाख 10 लाख लिन जानुभयो, 10 लाखबाट कम्पन्सेटिङ ब्यालेन्स भनेको या कम्पन्सेटिङ चार्जेस भनेको तपाईँको अब कति मानौ 10% छ भनौँ न, 10% नभनेर पनि 1% छ भनौँ, होइन, 1% छ भनेपछि 10 लाखको 1% भनेको 10,000 भयो। सो तपाईँले एक्चुअलमा कति पैसा पाउनुहुन्छ त? 9,90,000 मात्र पाउनुहुन्छ। यो सिम्पल इन्ट्रेस्ट लोनको कुरा गर्दैछु है। र त्यसपछि आउँछ र बाँकी इन्ट्रेस्ट तपाईँको जति हुन्छ हैन, 10 लाखमै इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ। साथीवाला स्टोरी भन्नुभएको छ सर इक्जाम्पल। यस, साथीवाला स्टोरी भनेको छु, एकदम सही भन्नुभयो सोनी चाहिँ। यस है, ब्याङ्कको म्यानेजर साथी हुन्छ हैन, साथीलाई मलाई त्यो लोन चाहिएको छ, यस है। सो यहाँ त अब फेरि त्यति लङ स्टोरी हुन्छ नि त, सो त्यही भएर त्यो स्टोरी नगरेको। सो सिम्पल इन्ट्रेस्ट लोनमा तपाईँको चाहिँ इन्ट्रेस्ट चाहिँ पछि पेमेन्ट गर्ने होइन, इन्ट्रेस्ट फेरि 10 लाखमै लाग्छ, 9,90,000मा लाग्दैन, 10 लाखमै लाग्छ है। 10% इन्ट्रेस्ट छ भनेपछि 10 लाखकै 10% 1 लाख तपाईँको इन्ट्रेस्ट लाग्छ होइन। तर तपाईँले एक्चुअल पैसा पाउने भनेको कति हो त? 9,90,000 मात्रै हो। सो त्यही भएर हामीलाई कस्ट कति पर्यो सिम्पल इन्ट्रेस्ट लोनमा त्यो हामीले निकाल्छौँ। हामीले एक्चुअलमा त पाएको 9,90,000 नै हो र पेमेन्ट कति गरेको 1 लाख। सो त्यही भएर 10% भन्दा बढी पर्यो हामीलाई भनेर त्यही हामीले निकाल्छौँ। सो त्यही भएर सिम्पल इन्ट्रेस्ट लोनको एनुअल पर्सेन्टेज कस्ट कसरी निकाल्छौँ त? एनुअल इन्ट्रेस्ट कति पेमेन्ट गर्नुभयो divided by loan minus compensating balance होइन। सो यो भनेको के हो त? जस्तै 1 लाख तपाईँले इन्ट्रेस्ट पेमेन्ट गर्नुभयो, 10 लाखको 10% 1 लाख थियो, डिभाइडेड बाई यो 10 लाख माइनस 50,000, 50,000 यो केसमा मैले कम्पनसेटिङ ब्यालेन्स लिएको थियो, 5% लिएको थिएँ। सो त्यही भएर यो 50,000 घटाएर तपाईँले एक्चुअलमा 9,50,000 मात्र पाउनु भएको छ, इन्ट्रेस्ट 1 लाख पेमेन्ट गर्नुभएको छ। सो तपाईँको एक्चुअल कस्ट भनेको एनुअल पर्सेन्टेज कस्ट 10% भन्दा बढी नै हुन्छ। सो त्यही भएर यहाँ हेर्नुहोस् त 10.52% भयो है। सो त्यही भएर एक्चुअल तिनीहरूको इन्ट्रेस्ट 10% भए पनि तपाईँलाई त बढी परिरहेको छ नि त, किनकि पैसा तपाईँले कम पाउनु भएको छ। तिनीहरूको रेकर्ड्समा 10 लाख छ होइन, तर तपाईँको रेकर्ड्समा होइन मैले त यति नै पैसा पाएको, म त यसमा कस्ट निकाल्छु नि त होइन। ओके, सो त्यो हो। र अर्को कुरा भनेको डिस्काउन्टिङ लोनमा के हुन्छ भनेपछि यसमा चाहिँ हामीले इन्ट्रेस्ट पनि सुरुमै तिर्नुपर्ने हुन्छ। सबै कुरा भनेको उस्तै उस्तै हुन्छ, तर यसमा चाहिँ तपाईँको जुन वर्ष पछाडि इन्ट्रेस्ट तिर्नुहुन्छ नि, जुन सिम्पल इन्ट्रेस्ट लोनमा पहिला पैसा युज गर्नुहुन्छ त्यसपछि इन्ट्रेस्ट पेमेन्ट गर्नुहुन्छ। तर डिस्काउन्टिङ लोनमा के हुन्छ त, तपाईँले पैसा लिने दिनै तपाईँसँग इन्ट्रेस्ट मागिहाल्छ है, भरोसा गर्दैन तपाईँलाई, तपाईँसँग कम्पनसेटिङ ब्यालेन्स पनि मागिहाल्छ, त्यही बेला इन्ट्रेस्ट पनि मागिहाल्छ। भन्नाले जस्तै तपाईँले 10 लाख लिन जानुभयो, कम्पनसेटिङ ब्यालेन्स 50,000 थियो, इन्ट्रेस्ट भनेको तपाईँले एक वर्षपछि 1 लाख तिर्नु थियो। सो त्यो 1 लाख पनि आजै लिइहाल्छ, 50,000 पनि आजै लिइहाल्छ, तपाईँको हातमा के आउँछ? 8,50,000 मात्रै आउँछ। सो त्यसमा हामीले कस्ट जोड्ने हो। ओके, सो त्यस्तै हो। सो डिस्काउन्टिङ लोनमा चाहिँ annual interest divided by loan minus interest minus compensating balance. Okay, so annual पर्सेन्टेजको interest rate divide by 1 minus interest rate minus compensating balance यसरी गर्दा हुन्छ। एकदम मजाले बुझाएको थियौँ होइन यो कुरा, यसमा त कुनै समस्या नै नहुनुपर्ने हो है। सो यो क्वेसन हेर्नुहोस् सर, यो त एक लाइनको क्वेसन छ, के हेर्ने यसलाई? Okay, so what is the cost of 10% discount interest bank loan भनेर भनेको छ। केही पनि भनेको छैन भनेपछि होइन, यहाँ के भने what is the cost of 10% discount interest bank loan भनेर भनेको छ। डिस्काउन्ट इन्ट्रेस्ट भनेको छ है, एउटा हुन्छ सिम्पल इन्ट्रेस्ट, एउटा डिस्काउन्ट। सो त्यही भएर यहाँ हामीले डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेको छ, यहाँ तोकेर भनिदिएको छ भनेपछि कुन फर्मुला लगाउँछौँ त? इन्ट्रेस्ट डिभाइडेड बाई इन्ट्रेस्ट पनि घटाउनेवाला फर्मुला होइन। सो त्यही भएर एनुअल पर्सेन्टेज कस्ट भनेको interest rate divide by 1 minus interest minus compensating balance. यसलाई सिधै अमाउन्टमा पनि तपाईँले निकाल्न सक्नुहुन्थ्यो। अमाउन्टमा निकाल्दाखेरि इन्ट्रेस्ट अमाउन्ट होइन, इन्ट्रेस्ट अमाउन्ट डिभाइड बाई तल सबै अमाउन्टमा लेखिदिने, loan amount minus interest amount minus compensating balance को अमाउन्ट भनेर लेखिदिने। सो तपाईँको अमाउन्टमा आइहाल्छ। ओके, भन्नाले पर्सेन्टेजमा आइहाल्छ यदि अमाउन्टको युज गर्नुहुन्छ भने। आउने भनेको यो त पर्सेन्टेज नै निकालिरह, एनुअल पर्सेन्टेज कस्ट नै निकालिरहेको छ भनेपछि त्यो त कहाँबाट रुपिजमा आउँछ? यदि रुपिजमा निकाल्नु छ भने भनेको हो कि जस्तै कि यहाँ रेटहरू युज गरेर निकालेको छौँ यो कस्ट, तर तपाईँले रुपिज हालेर निकाल्नु छ होइन, सो त्यसरी पनि निकाल्न सकिन्छ। तर यसमा त रुपिज नै दिएको छैन, कहाँबाट निकाल्नुहुन्छ तपाईँले होइन? यहाँ त सबै रेटै दिएको छ, रुपिज नै दिएको छ, कहाँबाट निकाल्नुहुन्छ? हावा कुरा गर्नुहुन्छ होइन, क्वेसन पढ्नुहुन्न। ओके, सो होइन रुपिजमा कसरी निकाल्ने त्यो त अज्युम गर्नुपर्छ फेरि होइन, यहाँ रुपिज नै दिएको छैन। ठिक छ, त्यसपछि अगाडि यो क्वेसन पढ्नुहोस् एकचोटि सर, यो क्वेसन पढ्नुहोस् सर। सक्नुभयो?
यहाँ हेर्नुहोस्, Dabur Nepal wishes to borrow 10,000 for 1 years from NBL भनेर भनेको छ, होइन? Dabur Nepal wishes to borrow कति त? 10,000 है। The annual interest rate of loan is 10% भनेर भनेको छ। The interest is paid on discount basis, discount बेसिसमा छ है। ओके, भनेपछि इन्ट्रेस्ट पनि सुरुमै पेमेन्ट गर्नु पर्यो। एन्ड 10% कम्पन्सेटिङ ब्यालेन्स, होइन, 10% कम्पन्सेटिङ ब्यालेन्स पनि छ। So what is the effective interest rate for Dabur Nepal भनेर भनेको छ। 10,000 यसले लोन लिन गयो, तपाईँलाई चाहिँ सुरुमै इन्ट्रेस्ट रेट भनेको 10% पनि लिइहाल्छ र अर्को 10% भनेको कम्पन्सेटिङ ब्यालेन्स छ, त्यो पनि लिइहाल्छ। सो बिचराको हातमा आउँछ कति? 10,000को 10% 1,000 भयो, त्यो इन्ट्रेस्ट पनि गायब र कम्पन्सेटिङ ब्यालेन्स पनि 10 पर्सेन्टेज छ, 1,000 त्यहाँबाट पनि गायब। तपाईँलाई एक्चुअलमा आउने भनेको 8,000 मात्रै हो। सो होइन, इन्ट्रेस्ट पेमेन्ट भनेको 1,000 गर्नुभएको छ, कतिमा त? 8,000मा, होइन? र कम्पन्सेटिङ ब्यालेन्स भनेको वान टाइम पेमेन्ट मात्रै हो है फेरि है। ओके, सो त्यो हो। सो त्यही भएर interest divide by one minus र वान टाइम पेमेन्ट किन मात्रै हो र यो सर एक इयरको मात्र किन निकाल्दैछौँ? यो पढ्ने नै भनेको च्याप्टर सर्ट टर्म फाइनेन्सिङ हो। सर्ट टर्म फाइनेन्सिङ भनेको एक वर्षभित्रको लोनलाई पर्सेन्टेज कस्टमा निकाल्ने हो। एक वर्षभन्दा धेरै लोन छ भने यो च्याप्टरमै आउँदैन। ओके, त्यो कन्सेप्ट है, किनकि त्यो लङ टर्म फाइनेन्सिङ भइहाल्छ। विदिन 12 मन्थ्स यदि तपाईँले लोन लिएर पेमेन्ट गर्नुहुन्छ, त्यसलाई सर्ट टर्म फाइनेन्सिङ भनिन्छ। सो त्यही भएर एक वर्षभन्दा बढीको पिरियडलाई यसले यो च्याप्टरले हेर्दैन, एक वर्षभन्दा कमको पिरियडलाई हेर्छ। ओके, सो त्यही भएर एनुअल पर्सेन्टेज कस्ट कति भयो? Interest divide by one minus interest minus compensating rate. So त्यही भएर सबै रेट निकालेर तपाईँको 12.5% भनेको इन्ट्रेस्ट आयो। कसरी? 0.10 या 10% तपाईँले पेमेन्ट गरिराख्नु भएको छ, कति तपाईँले लिनुभयो? 1 माइनस 0.10 इन्ट्रेस्टको लागि घट्यो र 1.010, 1.0.10 तपाईँको कम्पन्सेटिङ ब्यालेन्सको लागि घट्यो। सो त्यही भएर तपाईँको एक्चुअलमा 12.5% इन्ट्रेस्ट परिरहेको छ। तर जहाँ इन्ट्रेस्ट रेट तपाईँको 10 पर्सेन्टेज मात्रै छ, तर तपाईँको कस्ट भनेको 12.5% परिरहेको छ, त्यो कुरा हो। त्यसो यो होमवर्क नै थियो, यो होमवर्क नै गर्नु होला। सिम्पल कुराहरू होमवर्क नै दिएको थियौँ, होइन? सिमिलर कुराहरू भनौँ। ओके, सो यो होमवर्कहरू पनि सक्यो। ओके, अब यो कमर्सियल पेपर र हरू यो सबै च्याप्टरै आज सकाइदिने कि यति गर्ने कि भोलि आदि गरिहाल्ने? यसपछि भोलि सकिहाल्छ यदि गऱ्यो भने सबै। के गर्ने ल भन्नुहोस्? भोलि ठिकै छ, जति गरेको छौँ, जति होमवर्क छ नि, त्योहरू आज गर्नुहोस् है। र रिभिजन क्लास छ फेरि एकैचोटि। ओके, ठिकै छ। फेरि एकैचोटि सबै कन्सेप्ट कति मार्क्समा आउँछ यो? तपाईँको 30 मार्क्समा पनि आउँछ, यो लङ क्वेसनमा पनि आउँछ। जति कन्सेप्ट हामीले यो च्याप्टरमा गर्छौँ नि, त्यो सबै कन्सेप्ट एउटै क्वेसनमा पनि तपाईँलाई सोध्न सक्छ। सो 15 मार्क्स, 30 मार्क्स यसमा आउन सक्छ, 5 मार्क्समा पनि आउन सक्छ, 15 मार्क्समा पनि आउन सक्छ, 30 मार्क्समा पनि आउन सक्छ। किनकि यसमा एउटा कन्सेप्ट आयो भने 5 मार्क्समा आउँछ, यदि दुईवटा तिनवटा कन्सेप्ट आएको छ भने 15 मार्क्समा आउँछ, यदि सबै कन्सेप्ट सोधिएको छ भने त्यो 30 मार्क्समा आउँछ। ओके, सो इम्पोर्टेन्ट च्याप्टर छ यो है। ओके, हस् हस्, good night everybody, see you tomorrow. Okay, जति पनि होमवर्क छ, जति कन्सेप्ट हामीले गराएको छौँ होइन, ब्याङ्कको कन्सेप्ट, ट्रेड क्रेडिटको कुरा र एक्रुअल्सको कुरा सबै होमवर्क गर्नु होला, अहिले प्र्याक्टिस गर्नुहोस्। हस्, गुड नाइट। थ्योरी क्वेसनहरू पास्ट इक्जामिनेसन क्वेसनमा जुन थ्योरी क्वेसनहरू आएको छ नि, तपाईँसँग यदि ओल्ड is gold छ भने तपाईँसँग होला होइन, यदि सो पास्ट इक्जामिनेसन क्वेसनबाटै आउने हो थ्योरी क्वेसनहरू पनि। र सकेसम्म मैले सबै च्याप्टर अगाडि चाहिँ कन्सेप्ट क्लास गरेको छु होइन। जस्तै कतिलाई त्यो गफ लाग्छ कन्सेप्ट क्लास भनेको, कतिलाई भन्नाले जो हाम्रो स्टुडेन्ट छैन होइन, कहिलेकाहीँ म युट्युबमा देखिरहेको हुन्छु कमेन्ट, कसै कसैले, सबैले त होइन, सबैले त एकदम राम्रो क्लास छ भन्छ, तर कसै कसैले अब त्यो कन्सेप्ट क्लास हेरेर के भन्छ त, यो क्लासमा गफ मात्र हुन्छ भनेर भन्छ है, चाहिने कुरा गर्दैन गफ मात्र गर्छ। अरे भाइ, हाम्रो कन्सेप्ट क्लासमा गफ मात्रै हुन्छ होइन, त्यहीँबाट त अरूको चाहिने कुराहरू बुझ्ने हो नि त होइन। अब कतिको यहाँ बानी के हुन्छ, रट्ने बानी हुन्छ, सिधै फर्स्ट क्लासमा फर्मुला रटाउनुहोस्, ओ वाह होइन, ल चाहिने कुरा गर्यो भनेर हुन्छ। हामी त्यस्तो गर्दैनौँ नि, सो तिनीहरूलाई बानी छैन। सो त्यही भएर मैले के भनेको, जुन कन्सेप्ट क्लास हुन्छ नि थ्योरी पनि त्यहीँबाट आउने हो है। सो तपाईँले लेख्न पनि सक्नुहुन्छ, यदि तपाईँसँग त्यो टपिकको कन्सेप्ट छ भनेपछि त्यो रिलेटेड कुनै पनि क्वेसन आएको छ भने तपाईँले आफै लेख्न पनि सक्नुहुन्छ। ओके, सो त्यो बच्चाहरूले बुझ्दैन त्यो कुराहरू होइन। ओके, हस्, गुड नाइट एभ्रिबडी।